कोनिचिवा मिनासान, आज हामी चाहिँ लेसन 28 मा रहेर है। नागारा, नागारा भनेको चाहिँ कुनै पनि कुराहरू गर्दै है, गर्दै, यसको मिनिङ हुन्छ गर्दै भन्ने हुन्छ। भब 1 अनि नानी नानी नागारा अनि त्यसपछि गएर भब 2 है, एउटा काम गर्दै फेरि अर्को काम गर्दै है। यदि दुईवटा कार्य एउटै समयमा भएको छ भने नागारा फर्मको प्रयोग गरिन्छ। नागारा फर्मको प्रयोग गर्दा भब 1 को मास अक्षरलाई हटाएर नागारा लेखिन्छ र भब 2 चाहिँ है मुख्य क्रिया हो, त्यसैले बढी प्राथमिकता दिइन्छ भनेको छ। नागारा फर्मको प्रयोग गर्दा फरक फरक कार्य एउटै समयमा भएको कुरा व्यक्त गर्न यसको प्रयोग गरिन्छ। बुझ्नुभयो नि? नागाराले के हुँदो रहेछ, कुनै पनि कार्यहरू है, कुनै पनि कार्यहरू दुईटा कार्यहरू एकैचोटि भइरहेको छ भन्दाखेरि यसको प्रयोग गरिन्छ हैन। र तपाईको अगाडिको तपाईको के हुन्छ, मास फर्मको चाहिँ मासलाई हटाएर चाहिँ त्यसमा चाहिँ नागारा थपिन्छ र त्यसपछि गएर लास्टको चाहिँ के हुन्छ, भब 2 चाहिँ तपाईको के हुन्छ भने मुख्य क्रिया हो, त्यसैले चाहिँ बढी प्राथमिकता चाहिँ केलाई दिइन्छ, भब 2 लाई दिइन्छ है। अब जस्तो इक्जाम्पल हेरौँ। अब हाताराकी नागारा भनेको चाहिँ है काम गर्दै, काम गर्दै है निहोन्गो ओ बेन्क्यौ सिमास भन्छ है, भनेको जापानिज भाषा अध्ययन गर्छु। के गर्दै त हाताराकी नागारा, हाताराकी मासबाट मास हटाएर नागारा थपियो हो। हाताराकी नागारा निहोन्गो ओ बेन्क्यौ सिमास भन्छ, काम गर्दै जापानिज भाषा अध्ययन गर्छु भनेर भनौँ है। अब 2 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँले, 2 नम्बरमा छ के छ हेर्नुहोस् त। अब तेरेबी ओ है मिनागारा भन्छ है, भनेको टेलिभिजन हेर्दै हैन। अब सिउकुदाई ओ सिमास भनेको चाहिँ होमवर्क गर्छु हैन, टेलिभिजन हेर्दै होमवर्क गर्छु। बुझ्नुभयो नि? सुरुको मिमासको मास हटाएको छ र लास्टको चाहिँ तपाईँको जस्तो छ त्यसलाई चाहिँ त्यस्तै तरिकाले चाहिँ त्यसलाई प्रस्तुत गरिएको छ है। अर्को छ तपाईँको हेर्नु, दाइगाकुदे भनेको चाहिँ विश्वविद्यालयमा हैन, विश्वविद्यालयमा ओसिए नागारा भनेको चाहिँ पढाउँदै, विश्वविद्यालयमा पढाउँदै हैन। अब केनक्यौसी तेमास भनेको चाहिँ के हो, रिसर्च पनि गर्दैछु हैन। केनक्युसीमास भनेको चाहिँ के हो, केनक्युसिया भनेको रिसर्च गर्नु हो नि त हैन। त्यही भएर चाहिँ केनक्युसी तेमास भनेको चाहिँ के हो, अब के हो, रिसर्च पनि गर्दैछु भन्ने भयो है। अब यहाँ छ हेर्नु त, अब कौ कौ नो भनेको चाहिँ है, कौ कौ भनेको के हो है, प्लस टू है, प्लस टू है। कौ कौ तोकी भनेको चाहिँ प्लस टूको बेलामा चाहिँ है बेन्क्यौसी नागारा भनेको अध्ययन गर्दै है। अब के छ हेर्नु त, आरुबातै भनेको चाहिँ आरुबा इतो भनेको चाहिँ आरुबाइतो भनेको चाहिँ के हो, एक्स्ट्रा काम है, पार्ट काम गर्नु है नि हैन। आरुबाइतो भनेको ओटी जस्तो हो के, अनि भनेको चाहिँ गर्दै के अरे पार्ट काम पनि है। अब सित्ते इमासिता भनेको चाहिँ पार्ट कामहरू पनि, पार्ट टाइम जब पनि गर्ने गर्थेँ भन्ने भयो। बुझ्नुभयो नि? अब आउँ फेरि, अब हेर्नुहोस्, अब भबको तेफम प्लस इमास यस्तो यस्तो गर्ने बानी छ भन्ने बेलामा है, भबको तेफम प्लस इमास है, यस्तो यस्तो गर्ने बानी छ है भन्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ है। बुझ्नुभयो नि? भबको तेफम प्लस इमास आउँछ है। अब यहाँ भबको तेफम प्लस इमास पढौँ है पहिला है। अनि भबको तेफम प्लस इमासिता भनेको चाहिँ यस्तो यस्तो गर्ने गर्थेँ है, यस्तो गर्थेँ है, बुझ्नुभयो नि? यस्तो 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 गर्ने गर्छु हैन, अथवा चाहिँ यस्तो यस्तो गर्ने गर्थेँ। कुनै पनि हैन अब बानीहरूलाई व्यक्त गर्नको लागि भबको तेफम प्लस इमासको प्रयोग गरिन्छ। यदि पास्ट समयमा भएको बानी व्यक्त गर्नुपर्दा भबको तेफम प्लस इमासिताको प्रयोग गरिन्छ है। है बुझ्नुभयो नि? इमास भनेको अब अहिलेलाई र त्यसपछि प्रेजेन्ट र फ्युचरलाई हुने भयो भने इमासिता भनेको जहिले पनि पास्टलाई जान्छ, किनभने मासिता फर्म छ हैन। अब लेसन 14 है, लेसन 14 है। अब प्रेजेन्ट कन्टिन्युस है, अनि भब प्लस आइएनजी है, भब प्लस आइएनजी फर्म है। अब हेर्नु है, सिउकुदाई ओ है यात्तै मास भनेको चाहिँ होमवर्क गर्दैछु हैन। अब तेरेबी ओ है मितै मास टेलिभिजन हेर्दैछु। बुझ्नुभयो नि? के गर्दैछु तपाईँको है, सिउकुदाई ओ यात्ते इमास भनेको चाहिँ तपाईँको के हो, होमवर्क गर्दैछु। अनि तेरेबी ओ मितै मास भनेको टिभी पनि के गर्दैछु त, हेर्दैछु भन्ने भयो है। बट लेसन 28 मा, 14 मा यस्तो थियो हो, तर लेसन 25 के अरे 8 मा चाहिँ के हुन्छ भने है अब ह्याबिचुअल है आफ्नो बानी परेको एक्सन अनि त्यसपछि गएर अब आफ्नो बानीलाई चाहिँ कसरी गर्न सकिन्छ भने यहाँ हेर्नुहोस्। अब है माई आशा है। सिनबुन ओ है अनि योन्दैमास भनेर प्रत्येक दिन पत्रिका पढ्ने बानी छ। यो बुझ्नुभयो कि नै? हामीले 14मा पढियो के भन्यो? सिकुदाई ओ है यात्तेमास होमवर्क गर्दैछु, तेरेबी हो मित्तेमास भनेको टिभी हेर्दैछु पढिएको थियो भने अब लेसन 28मा चाहिँ हामीले कसरी गर्ने छ? योन्दैमास, योन्दैमास है। अनि त्यसपछि गएर यासुमिनो हिवा है ए ओ है अनि खाइतेमास भनेको छुट्टीको दिन चाहिँ ड्रइङ गर्ने बानी छ। त्यहाँ गर्दैछु तैदैछु आएको थियो त्यो फर्मले होइन। अब यहाँ चाहिँ तपाईँको त्यो फर्म प्लस इमास आयो भने चाहिँ ने बानी छ है, ने बानी छ है। अब हेर्नुहोस्, अब यहाँ हेर्नु, नेरुमाइनी भनेको चाहिँ तपाईँको सुत्नुभन्दा अगाडि है। अब के छ? अब इक्की ओ भनेको चाहिँ सरी निक्की ओ भनेको चाहिँ, निक्की भनेको चाहिँ के हो? डायरी हो नि, निक्की हो होइन। अब खाइते मास भनेको डायरी चाहिँ लेख्ने बानी छ भनेर भन्छ। अनि अर्को छ माई आशा भनेको प्रत्येक बिहान होइन। अब जोगिङ्गु भनेको चाहिँ जोगिङ होइन। अब सित्तै मास भनेको चाहिँ प्रत्येक बिहान चाहिँ जोगिङ गर्ने बानी छ है। अनि त्यसपछि गएर अर्को नम्बरमा छ हेर्नु तपाईँको, हेर्नुहोस् अब निजिउसाइनो तोकी भनेको चाहिँ 20 वर्षको बेलादेखि है, बेलादेखि होइन। अब ताबा के अरे ताबाको है, यहाँ के भन्छ ताबाको हो है। सुत्तै मासिता भनेको चाहिँ चुरोट पिउने बानी छ भन्ने हुन्छ है। चुरोट पिउने के छ? बानी छ भन्ने हुन्छ। अब आउँ अब प्लेन फर्म है, प्लेन फर्म प्लस है सी है। दुई वा दुईभन्दा बढी वाक्यलाई कनेक्ट गर्नको लागि सीको प्रयोग गरिन्छ है। सीको प्रयोग गर्दाखेरि सीको होइन फर्मको अगाडिको प्लेन फर्म है को प्रयोग गरिएको हुन्छ। जहिले पनि प्लेन फर्म हुन्छ भने सी आउँछ है दुईवटा उ गर्दा। र धेरै कारणहरू देखाएर अन्त्यमा चाहिँ निष्कर्ष निकाल्न पनि सीको प्रयोग हुन्छ। अब भर्ब इएक्जेटिभ ना एक्जेटिभ नाउन छ भने जेमा पनि प्लेन फर्म प्लस सी लाग्छ है। इक्जाम्पल हेर्न सक्नुहुन्छ है। अब सेन्सेई वा भनेको चाहिँ के हो? टिचरजी चाहिँ होइन। अब के छ? अब यहाँ हेर्नुहोस्, नेसिन्दासी भनेको चाहिँ लगनशील हुनुहुन्छ है। अनि के छ? माजिमे दासी भन्छ है, गम्भीर हुनुहुन्छ, सिरियस हुनुहुन्छ। अनि त्यसपछि गएर दोत्तेमो साथै है। अब सुतेकिना हितोदेश भनेको चाहिँ राम्रो मान्छे हुनुहुन्छ, मनपर्ने मान्छे हुनुहुन्छ भनेर भन्यो है। बुझ्नुभयो नि? यहाँ सिसीले के गर्छ? वाक्य जोडिरहेछ, यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ भनेर के हो? वाक्य चाहिँ जोडिरहेछ। अब दुईमा हेर्न सक्नुहुन्छ फेरि एकीकारा भनेको स्टेसनबाट है। अब हेर्नु त चिखाइसी भनेको चाहिँ चिखाइ है, चिखाइ भनेको के हो? नजिक हो नि। चिखाइसी भनेको नजिक छ। अब कुरुमादे है, कुरुमादेमो भनेको चाहिँ कारमा पनि है। अब के छ यहाँ? कोरारेरु सी भने चाहिँ कोरारेरु भनेको चाहिँ के हो? आउन सकिन्छ। यो खानुवाकी पढियो नि हामीले होइन, त्यो कोरारेरु खानुवाकी हामीले पढायो नि, हो त्यही खानुवाकी हो है यो। अनि कोनो मिसेवा भनेको चाहिँ यो पसल चाहिँ बेनरिदे सजिलो छ हो, स्टेसनबाट नजिक रहेछ, कारमा पनि आउन सकिने रहेछ भने त्यही भएर चाहिँ यो चाहिँ के रहेछ? सुविधाजनक रहेछ यो पसल। अब यहाँ छ तपाईँको आनो यामानो भनेको चाहिँ तपाईँको है आनो ऊ त्यो पहाडबाट, पहाडको होइन। त्यसपछि गएर के छ? उएकारा भनेको चाहिँ अब यो पहाडको चाहिँ त्यसपछि गएर के छ पहाडको है। अब उएकारा भनेको चाहिँ माथिबाट है, माथिबाट चाहिँ अब केसिकिमो है मिएरुसी भनेको चाहिँ दृश्य पनि हेर्न सकिन्छ है। अब के छ यहाँ? अब साम्पो सुरु भनेको चाहिँ है, साम्पो सुरु है तोकोरोमो भनेको चाहिँ है एकदम हिँडडुल गर्ने है, हिँडडुल गर्ने ठाउँ पनि होइन। अब ताकुसान है आरिमास्कारा है ठाउँ पनि के हिँडडुल गर्ने ठाउँ पनि धेरै छ होइन। साम्पोसी के अरे साम्पो सुरु भनेको चाहिँ के हो त तपाईँको? अब मास फर्मको चाहिँ तपाईँको अब सर्ट फर्म भनेको रुट फर्म हो नि त, प्लेन फर्म होइन। अब साम्पोसी मास भनेको के हो त? हाम्रो हिँडडुल गर्ने हो नि त होइन। अब त्यही भएर सानपो है, सानपो सुरु है। अनि त्यही भएर चाहिँ के छ? तोकोरोमो ताकुसान आरिमास्कारा है। अब के छ हेर्नु त, माइस्यो, माइस्यो भनेको चाहिँ अनि त्यसपछि गएर चाहिँ माइस्यो भनेको प्रत्येक हप्ता है, माइस्यो भनेको प्रत्येक हप्ता चाहिँ के छ? अब एकिमास भनेको चाहिँ जान्छु छ है। यहाँ अलिकति खान्जी दिएको छ, कन्फ्युज नहुन, तपाईँहरूले खान्जी पढिसक्नु भएको छ अगाडि, मैले चाहिँ तपाईँको लेसन 2 देखि नै हालिदिइरहेको छु है।
अनि त्यही भएर कोनो मिसेवा भनेको चाहिँ यो पसलको चाहिँ हैन, नेदानमो भनेको चाहिँ मूल्य पनि है, अब यासुइसी सस्तो छ है। अनि युमेदासी भनेको चाहिँ है फेमस पनि, अनि त्यसपछि गएर चिखाकुनी आरिमास भनेको नजिक पनि के छ त छ भनेर भन्यो है। बुझ्नुभयो नि? यो सिसीले वाक्य जोड्नलाई चाहिँ सिसीको आयो भने चाहिँ अगाडिपट्टि प्लेन फर्म रुट फर्म आउँछ है, प्लेन फर्म आउँछ है। बुझ्नुभयो नि? अब आउँ हामी अर्को है। अब सोरेनी भनेको चाहिँ त्यस बाहेक अथवा चाहिँ त्यसपछि भन्ने अर्थ दिन्छ है। सोरेनीले के हुन्छ? त्यसपछि अथवा चाहिँ त्यस बाहेक भन्ने अर्थ दिन्छ है। अब कारणलाई बढाइ चढाइ गरेर भन्दा है, कारणलाई कुनै पनि कारणलाई बढाइ चढाइ गरेर भन्दा चाहिँ यसको प्रयोग हुन्छ। जब उस्तै फ्याक्ट र सिचुएसन भएको कुरा जोडिन्छ भने सोरेनीको प्रयोग गरिन्छ। बुझ्नुभयो? अब इक्जाम्पल हेर्न सक्नुहुन्छ है। आतारासी है, आतारासी भनेको चाहिँ नयाँ है। अब के छ? अब दाइदोकुरोवा भनेको चाहिँ दाइदोकुरो भनेको के हो? भान्सा घर है, नयाँ भान्सा घर चाहिँ है। अब किरेदासी भनेको चाहिँ राम्रो छ हैन। अनि त्यसपछि के छ? हिरोइसी भनेको चाहिँ फराकिलो छ। सोरेनी भनेको चाहिँ अनि है त्यस बाहेक है, सोरेनी त्यस बाहेक अथवा चाहिँ त्यति त भयो अनि त्यस बाहेक अझ एक्स्ट्रा है। अनि बेनरिदेश है, सोरेनीको प्रयोग यसरी गरिन्छ है। बेनरिदेश भनेको चाहिँ सुविधाजनक छ। अब 2 नम्बरमा हेरौँ। दाइगाकुवा भनेको चाहिँ युनिभर्सिटी चाहिँ है, ओओकिसी भनेको चाहिँ ओओकिसी भनेको चाहिँ के हो? ठुलो छ हैन। अब इई सेन्सेई मो है ओओइसी भन्ने चाहिँ के अरे टिचर पनि है धेरै छन् हैन। सोरेनी साथै उचिकारा घरबाट चाहिँ अब चिखाई देश भनेको चाहिँ नजिकै छ भनेर विशेषताहरूलाई चाहिँ वर्णन गर्ने काम है। अब सोरेदे भनेको त्यस कारण अथवा चाहिँ त्यसैले भन्ने हुन्छ। कुनै कुराको कारण भन्दाखेरि यसको प्रयोग गरिन्छ है। अब हेर्न सक्नुहुन्छ निहोन्दे भनेको चाहिँ जापानमा चाहिँ है, हातराकी ताई देश भनेको चाहिँ काम गर्न चाहन्छु। सोरेदे त्यसैले चाहिँ अब निहोन गो ओ बेन्क्यौ सित्तैमास भनेको छ है। त्यसैले चाहिँ जापानिज भाषा अध्ययन गर्दैछु भनेर भन्यो है। अब कोनो है, अब रेसुतोरान नो भनेको चाहिँ है अब के छ? अब यो रेस्टुरेन्टको है नेदान मो यासुइसी भनेको चाहिँ प्राइस पनि सस्तो छ हैन। अब ओइसिसी भन्छ है, ओइसिसी भनेको चाहिँ मिठो पनि छ हैन। सोरेदे त्यसैले चाहिँ है अब हितोगा ओओइन्देश भनेको चाहिँ हितोगा ओइन्देश भनेको चाहिँ मान्छेहरू पनि धेरै छन् भनेर भनौँ है। अनि अर्को छ तपाईँको अब राइस्यौ भनेको चाहिँ तपाईँको के हो? अर्को महिना है। अमेरिका ए है इकुन देश अमेरिका जान्छु। सोरेदे त्यसैले चाहिँ इमा अहिले है। अब एइगो ओ भनेको चाहिँ इङ्ग्लिस भाषा चाहिँ बेन्क्यौ सित्तैमास भन्छ अध्ययन गर्दैछु भनेर भन्नु है। अब 4 नम्बरको हेरौँ हामीले। अब यहाँ छ निहोन्जिन भनेको चाहिँ तपाईँको जापानिज हैन। अब तोमोदाची गा सुकी देशका भनेको छ, जापानिज साथी मनपर्छ भनेर भनेको छ। एन्सरमा चाहिँ के भन्छ? हाई सौ देश हजुर हैन, हो नि, राम्रो लाग्छ नि, हो नि भनेर। निहोन गो मो भनेको चाहिँ जापानिज भाषामा पनि हैन। अब के छ? हानासेरुसी भनेको बोल्न सक्छु है। अब निहोन नो कोतोमो भनेको चाहिँ जापानका कुरा पनि हैन। अब योकु वाखारीमास है पनि राम्रोसँग बुझ्न सक्छु। सोरेदे त्यसैले चाहिँ निहोन्जिन तोमोदाची गा सुकिनान्देश भन्छ है। भनेको चाहिँ त्यसैले चाहिँ जापानिज साथीहरू चाहिँ के गर्छ? मलाई मनपर्छ भनेर भन्नु है। अब अर्को छ तपाईँको दौसित्य अथवा चाहिँ नाजे अथवा चाहिँ नान्दे भनेको चाहिँ यो तिनटै भनेको वाइ किन भन्ने हुन्छ। दौसित्य निहुन्नी है अब सुमिताई देशका भनेर जापानमा किन बस्न चाहनुहुन्छ, सुमिताई देशका किन बसोबास गर्न चाहनुहुन्छ भनेर भन्यो भने बीले भन्छ है मिदोरिगा ओ इसी भन्छ है, हरियाली धेरै छ हैन। अब ताबे मोनो ओ हैन ओइ सी देशकारा भनेको चाहिँ अब ताबे मोनो चाहिँ ओइसी देशकारा भनेको चाहिँ के हो? मिठो छ त्यसैले भनेर भन्यो है। त्यसैले चाहिँ अब 日本に住みたいです भन्न पनि सकिन्छ, जापानमा बस्न चाहन्छु भन्न पनि सकिन्छ है। ल, यसको साथसाथै चाहिँ आज चाहिँ हाम्रो ग्रामर चाहिँ यतिमै सकिएको छ हैन। तपाईँहरूले पनि राम्रोसँग पढ्नुहोस् हैन, ग्रामर यति नै हो है। अब यो त तपाईँको यति भयो हैन। अब यहाँ तपाईँको एउटा छ, यो एकदमै इम्पोर्टेन्ट छ है, हेर्नु है, डिफ्रेन्स छ है, डिफ्रेन्स है। अब जिदौसी र तपाईँको चाहिँ है अब तादौसी भने, जिदौसी भनेको चाहिँ के हो? के अरे सकर्मक क्रिया हो भने तादौसी भनेको चाहिँ के हो? असमर्क के अरे यो नेपालीमै तपाईँको कस्तो असकर्मक के अस के अरे असकर्मक भनेको कस्तो, म डेफिनेसन एउटा भनिदिन्छु है। वाक्य पुरा हुनको लागि चाहिँ हैन, वाक्य पुरा हुनको लागि चाहिँ अरूमा चाहिँ निर्भर गर्ने काम अथवा चाहिँ सम्पन्न हुनको लागि चाहिँ वस्तुको आवश्यक पर्दछ भने त्यस्तो क्रियालाई चाहिँ तपाईँको तादौसी भनिन्छ है। वस्तुमा चाहिँ असर गर्छ, अब्जेक्ट चाहिन्छ है, सधैँ है, सधैँ सधैँ हो पार्टिकल प्रयोग हुन्छ फेरि त्यसमा, त्यसलाई चाहिँ तपाईँको के भन्छ? तादौसी हुन्छ भने तपाईँको जिदौसी भनेको चाहिँ है क्रिया आफै हुन्छ, क्रिया आफै हुन्छ अथवा चाहिँ तपाईँको अरूमा निर्भर नभई सम्पन्न हुने क्रियालाई चाहिँ जिदौसी भन्छ है। अब यस्तो चाहिँ वस्तुमा चाहिँ असर गर्दैन है। अब सँगै प्रायः चाहिँ गा पार्टिकल आउँछ, अब्जेक्ट हुँदैन। अब तादौसी भनेको चाहिँ के हो? अब आकेमास भनेको खोल्नु भयो, अनि त्यसपछि गएर सिमेमास भनेको चाहिँ के भयो त? बन्द गर्नु भयो। चुकेमास भनेको बाल्नु भयो भने है केसीमास भनेको चाहिँ निभाउनु, यो चाहिँ के हो? तादौसीमा पर्छ है। अनि त्यसपछि गएर इरेमास भनेको हाल्नु भन्ने हुन्छ, दासीमास भनेको निकाल्नु भन्ने हुन्छ है, ओतोसीमास भनेको चाहिँ झार्नु भन्ने हुन्छ भने कोवासीमास भनेको चाहिँ तपाईँको बिगार्नु भन्ने हुन्छ। अब वारीमास भनेको चाहिँ फुटाउनु हुन्छ भने योगोसीमास भनेर भन्छ भने है फोहोर पार्नु भन्ने हुन्छ। अब जिदौसी हेर्न सक्नुहुन्छ तपाईँको आकिमास भनेको चाहिँ खोल्नु भन्ने हुन्छ है। अब सिमारीमास भनेको बन्द गर्नु, चुकीमास भनेको चाहिँ बल्नु भन्ने हुन्छ, केमास भनेको निभिनु भन्ने हुन्छ है। अब हाइरीमास भनेको चाहिँ छिर्नु भन्ने हुन्छ, देमास भनेको चाहिँ के हो? बाहिर निस्कनु भन्ने हुन्छ, ओचिमास भनेको चाहिँ झर्नु भन्ने हुन्छ भने कुवारेमास भनेको बिग्रनु भन्ने हुन्छ, अनि कुवारेमास भनेको फुट्नु पनि हुन्छ है। अब के अरे वारेमास, सरी वारेमास भनेको फुट्नु पनि हुन्छ, अनि योगोरेमास भनेको चाहिँ फोहोर हुनु भन्छ। यो एकदमै इम्पोर्टेन्ट छ यो डिफ्रेन्सेस है। अब यहाँ छ भने तोमेमास भनेको चाहिँ रोक्नु भन्ने हुन्छ, हाजिमेमास भनेको चाहिँ सुरु गर्नु है। अब यो चाहिँ तपाईँको के हो? जिदौसी हो भने उताको के हो? तादौसी हो है। यो चाहिँ माथिबाटै त्यो तपाईँको उ गर्नु होला। अब यसरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको। अब मेचुकेमास भनेको फेला पार्नु भन्ने हुन्छ भने नाराबेमास भनेको चाहिँ अब टु लाइन है, समथिङ अप के, केही कुरा माथि भन्ने हुन्छ है। अब टु लाइन के लाइन है। अनि त्यसपछि गएर खाएमास भनेको परिवर्तन गर्नु छ है। चुजुकेमास भनेको चाहिँ जारी राख्नु भन्ने, कुनै पनि कामहरू कन्टिन्यू राख्नु भन्ने हुन्छ। अब ओकोसीमास भनेको चाहिँ उठाउनु अथवा चाहिँ जगाउनु भन्ने हुन्छ भने खाताजुकेमास भनेको चाहिँ मिल्नु भन्ने हुन्छ। नागासीमास भनेको बनाउनु भन्ने हुन्छ भने उमीमास भनेको चाहिँ के हो? जन्माउनु भन्ने हुन्छ। अब जिदौसी हेरौँ। अब तोमारीमास भनेको रोकनु भन्ने हुन्छ है। अब हाजिमारीमास भनेको चाहिँ सुरु हुनु, कुनै पनि कामहरू चाहिँ स्टार्ट हुनु भन्ने हुन्छ। मिचुखारीमास भनेको चाहिँ फेला पर्नु भन्ने हुन्छ भने नाराबीमास भनेको चाहिँ अब टु लाइन अप हुन्छ। अब के छ? खावारीमास भनेको परिवर्तन हुनु भन्छ भने चुजुकीमास भनेको चाहिँ जारी हुनु भन्छ। ओकीमास भनेको चाहिँ उठ्नु अथवा चाहिँ बिउजनु हुन्छ भने अब खादाजुकीमास भनेको चाहिँ मिलाउनु भन्ने हुन्छ। अब नागावा के नागारेमास भनेको चाहिँ बग्नु हुन्छ भने उमारेमास भनेको चाहिँ जन्मनु हुन्छ है। ल, यही नै हो। यसको सँगसँगै चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ लेसन तपाईँको हाम्रो चाहिँ कति 28 चाहिँ सकिसकेको छ, भोकाबुलरी अलरेडी भइसकेको छ है। अब चाहिँ हामी चाहिँ भोलिबाट चाहिँ लेसन 29 अध्ययन गर्नेछौँ। हस् त, धन्यवाद। तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ भने भिडियो हेरेर पनि।